काठमाडौँको केन्द्र भागमा रहेको वीर अस्पतालमा चौधरी फाउन्डेसनले आईसीयू वार्ड र नबिल बैंक लिमिटेड अक्सिजन प्लान्ट स्थापना गरिदिने भएको छ। मंगलबार फाउन्डेसनका तर्फबाट उपाध्यक्ष निर्माण चौधरी, नबिल बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सीईओ अनिल केसरी शाह र चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्स वीर अस्पतालका उपकुलपति प्राडा देवनारायण शाहबीच यो सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। चौधरी फाउन्डेसनले चौधरी फाउन्डेसन स्थापना गरिदिने सम्झौता उल्लेख छ। त्यस्तै अक्सिजन प्लान्टको क्षमता 50 क्युबिक मिटर प्रति घण्टा रहने र मे महिनाभित्रै निर्माण सम्पन्न हुने बताइएको छ। सम्झौता कार्यक्रममा नाम्सका उपकुलपति शाहले वीरमा 100 कोरोना संक्रमितको उपचार गर्ने क्षमता रहेपछि हाल करिब 200 जना संक्रमितको उपचार भइरहेको जानकारी दिनुभयो। हाल अस्पतालमा अक्सिजनको चरम अभाव भइरहेको भन्दै सम्झौताले कोरोना संक्रमितको उपचारमा सहज हुने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै चौधरी फाउन्डेसनका उपाध्यक्ष निर्माण चौधरीले कोरोना महामारीसँग जुधिरहेका बेला राज्यलाई सदैव सहयोग गर्न तयार रहेको जानकारी दिनुभयो। त्यस्तै नबिलका सीईओ शाहले वीर अस्पतालमा अब अक्सिजन अभाव नहुने भन्दै कोरोना संक्रमितको उपचारमा कुनै कठिनाई हुन नदिने बताउनुभयो।
अहिलेको वर्तमान परिस्थितिमा हामीले आइसियुको कोठा मात्र होइन, बेड, त्यसमा भेन्टिलेटर र अन्य उपकरणहरूको चाहिँ एकदमै टटकारो आवश्यकता छ, त्यो कुरा अनुरोध गर्यौँ। र त्यो बाहेक अक्सिजनको पनि हामी कहाँ निकै कमी छ र यी दुईटा कुराहरूको परिपूर्ति भएमा हामी चाहिँ लगभग 200 थप बिरामीहरूको लागि कोभिड उपचार दिन सक्छौँ। हामीसँग बेड छ, ठाउँ छ यो भवनमा, तर चाहिँ मुख्य रूपले अक्सिजनको अभावमा चाहिँ हामीले त्यो बेडहरू सञ्चालन गर्न सकेका छैनौँ। किनभने सबैलाई जानकारी होला कि कोभिडको बिरामीहरूलाई अक्सिजन चाहिएकै हुन्छ। जो अस्पतालमा भर्ना छन्, बिना कुनै अपवाद प्रत्येक बिरामीलाई अक्सिजन चाहिएको हुन्छ। र आजको दिनमा हाम्रो वीर अस्पतालको पुरानो बिल्डिङमा 100 कोभिड बिरामीको उपचार गर्ने क्षमता हामीले डेभलप गरेका थियौँ, तर आजको डेटमा पनि हामी कहाँ त्यहाँ 173 बिरामी छन्। हामीले 200 सम्म बिरामी, 100 को क्षमता भएको ठाउँमा 200 सम्म बिरामीको उपचार गर्दैछौँ र लगभग प्रत्येक दिन विगत केही दिनदेखि हामीले अक्सिजनको कमी चाहिँ भोग्नु परेको छ र त्यसको तत्कालिक समाधानको उपायहरू गर्दै हामीले बिरामीहरूको उपचार गर्दैछौँ।
या पेन्डेमिकको अर्ली रिस्पोन्स र त्यसलाई प्रिएम्प्ट गरेर के के प्रब्लम हुनसक्छ त्यसको सल्युसन ल्याउनु भनेकै एउटा मलाई लाग्छ फिलान्थ्रोपिक अर्गनाइजेसनको एउटा कर्तव्य र एउटा अन्डरस्ट्यान्डिङ पनि हुन्छ। त्यस्तै गरी हामीहरूले हाम्रो चौधरी फाउन्डेसनभित्र नै हामीले सोचिरहेको छौँ कि हामी इमिडिएट रिक्वायरमेन्ट के के हो हाम्रो काठमाडौँभित्र मात्र होइन कि अरू प्रोभिन्सेसहरूमा, अनि अक्सिजन सिलिन्डर, कन्सन्ट्रेटर्स, प्लस जब हामीले डक्टर साहब उहाँको टिमसँग कुरा गऱ्यौँ, हामीलाई एउटा कन्फिडेन्स के आयो भने खालि एउटा वार्ड बनाइदिएर मात्र त्यसको राइट युज राइट इफेक्ट हुँदैन, त्यसको टिम र लिडरसिप पनि चाहिन्छ। जब हामीहरू कन्भिन्स भयो कि डक्टर शाहको अन्तर्गत उहाँको टिमको जे हिसाबको एउटा कन्भिक्सन छ, जे हिसाबको एउटा अर्जेन्ट रिक्वायरमेन्टको लागि उहाँले हामीसँग कुरा गरेर जे हिसाबको हाम्रो डिस्कसन भयो, हामीलाई कन्फिडेन्स भयो कि यो वार्ड बनाएपछि उहाँले राम्रोसँग यसलाई चलाउनु पनि सक्नुहुन्छ भनेर। यत्रो ठुलो हस्पिटल पनि बन्नेछ। हाम्रो फाउन्डेसनबाट हाम्रो धेरै देशप्रति जे कन्ट्रिब्युसन हुन्छ हाम्रै आफ्नै हम्बल वेबाट त्यो जारी नै रहन्छ। हामीले गरि पनि रहेको छौँ, पहिला पनि गरेको थियौँ र अगाडि पनि गर्छौँ।
तर पैसा भए पनि न त मैले आइसियुको पलङ पाउँछु न त भेन्टिलेटर पाउँछु। त्यही भएर नाबिल ब्याङ्कसँग मात्रै यो क्षमता छ यो अक्सिजन प्लान्ट ल्याउनु पैसाको रूपमा भनेर म भन्दिनँ। तर हो, नाबिल ब्याङ्क यो देशको पहिलो जोइन्ट भेन्चर ब्याङ्क हो र हाम्रो जोइन्ट भेन्चर पार्टनर भनेको सिजी कर्प ग्लोबल हो, जुन चाहिँ चौधरी ग्रुपको इन्टरनेसनल मल्टिनेसनल कम्पनी हो। र सिजी कर्प ग्लोबलको चेयरम्यान हाम्रो विनोद चौधरी सर हुनुहुन्छ। विनोद चौधरी सरको पर्सनल प्रयासले गरेर यो मेसिन आज आउँदैछ।
हामीले गएर पनि खोज्यौँ मेसिन ल्याउनलाई चाहिँ 2022 सालमा डेलिभरी हुन्छ भन्ने मेसिन अक्सिजन प्लान्टहरूको त्यो प्रड्युसरहरूले हामीलाई भनेको थियो। उहाँहरूको सिजी फाउन्डेसन, विनोदजी, हाम्रो टिम सबैजना लाग्यौँ, तर विनोदजी, निर्वाण सरहरूको पर्सनल प्रयासले गरेर चाहिँ यो अक्सिजन मेसिन यति चाँडो आइरहेको छ, ताकि हामी भन्न सक्छौँ यो मे महिनाको अन्तिमसम्ममा इन्स्टल भएर यो अक्सिजन यो बिल्डिङमा आइसक्छ।
उहाँले कोरोना संक्रमितको सहज उपचारका लागि सबै अस्पतालमा आवश्यक पूर्वाधार सम्पन्न हुनुपर्ने धारणा पनि राख्नुभयो। सरकारले वीर अस्पताललाई केन्द्रीय कोभिड उपचार अस्पतालमा रूपान्तरण गरेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्रीको शपथ विवाद र सांसद नभएका व्यक्तिहरूलाई मन्त्री बनाउने सरकारको निर्णयमा परेको निवेदनमाथि अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो, तर निवेदनलाई भने अग्राधिकार दिन आदेश दिएको छ, जसमा सर्वोच्च अदालतले राष्ट्रपति कार्यालय र प्रधानमन्त्री केपी शर्मा ओलीसँग लिखित जवाब माग गरेको छ। ओलीले वैशाख 31 गते प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले भनेको शपथको बेहोरा अनुसार शपथ लिन मान्नु भएको थिएन। प्रधानमन्त्रीको उक्त क्रियाकलापले संविधानको उल्लङ्घन भएको, राष्ट्रपति र राष्ट्रपति संस्थाको मर्यादामाथि आँच पुगेको भन्दै सर्वोच्च अदालतमा सोमबार 4 रिट निवेदन परेका थिए, जसमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री ओली र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाइएको थियो। त्यस्तै सांसद नरहेका 7 मन्त्रीलाई पदमुक्त गर्नुपर्ने पनि रिट निवेदनमा माग गरिएको थियो। गैर सांसदका रूपमा एकपटक मात्रै मन्त्री हुन पाउने भए पनि प्रधानमन्त्री ओलीले 7 जना गैर सांसदलाई दोहोऱ्याएर मन्त्री बनाएको भन्दै उनीहरूलाई पदमुक्त गर्नुपर्ने मागसहित रिट परेको थियो।